गाउँघरको भाषामा भन्छन् नि, पाप धुरीबाट कुर्लन्छ, त्यस्तै हुने अवस्था आएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा परेको छ। शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने गरी नयाँ समीकरणको तयारी भएको खुलासा भएको छ। शेखरको सक्रियताबारे अमरेश कुमार सिंहले भन्छन्, ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण सुरु भएको छ। त्यसमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेसको शेखर कोइराला पक्ष अनि नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको समीकरण बन्ने सम्भावना रहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाने तर बाहिरबाट समर्थन गर्ने गरी छलफल चलिराखेको कुरा आएको छ। यदि केपी ओलीको सरकार ढल्यो र प्रचण्ड लगायत शेखर कोइराला प्रधानमन्त्री बनेको खण्डमा रवि लामिछानेलाई छुटाउने गरी छलफल भइराखेको पनि जानकारी आएको छ। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा आउने बेललाई पनि दबाइदिनुहोला ताकि तपाईहरु समक्ष हामीले ल्याउने भिडियोको नोटिफिकेसन आओस्। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरेर फलो गर्न नबिर्सनुहोला। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्दा साथमा थिए स्वतन्त्र सांसद अमरेश कुमार सिंह। प्रचण्डसँग शेखरले 2 घण्टा लामो छलफल र वार्ता गरे। त्यही क्रममा सहभागी सिंहलाई उद्धृत गर्दै शुक्रबार बिहानदेखि वर्तमान सत्ता गठबन्धनको विकल्पमा अर्को समूह बन्न लागेको दाबी सहितका समाचारहरू आइराखेका छन् भने यो दाबी सत्य भएको अमरेश कुमार सिंहले खुलासा गरेका छन्। केपी ओली नेतृत्वको गठबन्धन सरकार असन्तुष्ट शेखर आफै प्रमुख प्रतिपक्षी दलको नेता दाहालसँग भेट्न खुमलटार पुग्दा सँगै रहेको सिंहको दाबी बडो रोचक रहेको छ। उनले सञ्चार माध्यमलाई दिएको विवरण अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच 2081 असारमा आधा आधा कार्यकाल लिने गरी भएको सहमतिको जगमा बनेको यो सरकार ढाल्न विकल्प तयार भएको जानकारी दिएका छन्। सिंहले दिएको विकल्पको सूची पनि रमाइलो छ। उनका अनुसार कांग्रेस नेता डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भएको जानकारी गराएका छन्। कोइराला अघि बढाउने गरी नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमाले राजनीतिक फर्किने नेकपा एमालेको राजनीतिमा फर्किने कोसिसमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तयार भएको सिंहको दावी रहेको छ। तर उनले दावी गरे अनुसार वेटिङ प्राइम मिनिस्टर शेरबहादुर देउवालाई ओभरटेक गरेर शेखर कसरी प्रधानमन्त्री बन्लान्? अहिले शेखर न त संसदीय दलमा बहुमत छ न त केन्द्रीय कमिटीमै। यस्तो प्रश्नमा उनले उता एमाले बिहिबार बसेको सचिवालय बैठकले भदौमा हुने विधान महाधिवेशनबाटै सहभागी हुनबाट वञ्चित गर्ने गरी विद्यादेवी भण्डारीलाई रोक्ने अवस्था रहेको छ। पूर्व राष्ट्रपति समेत रहेकी भण्डारीले शेखरलाई दिने साथ कस्तो होला? न त अहिले उनीसँग एमाले भित्र पकड नै छ, न त सांसदहरूको लाइन लगाउन सक्छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर शेखरलाई प्रधानमन्त्री बनाउने निर्णय हास्यास्पद हुन त सक्छ नि भन्ने प्रश्नमा तर उनी भन्छन्, नयाँ विकल्पका लागि माधव नेपाल, उपेन्द्र यादव, पुष्पकमल दाहाल प्रचण्ड र विद्या भण्डारी एक ठाउँमा आउन सक्छन्। खुमलटार वार्तामा शेखरलाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भएको उनले दावी गरेका छन्। उनले कांग्रेस नेता शेखर कोही भाषामा देश अहिले नयाँ ध्रुवीकरण चाहिएकाले त्यसका लागि प्रयास भइरहेको बताएका छन्। त्यसैका लागि अहिले कांग्रेस एमाले गठबन्धन सरकार ढालेर कोइरालालाई प्रधानमन्त्री बनाउने गृह कार्य अगाडि बढाएको उनले जिकिर गरेका छन्। प्रचण्ड, शेखर कोइराला, विद्या भण्डारी, माधव नेपाल, उपेन्द्र यादव लगायतको गठबन्धन बन्छ उनको तर्क छ। उहाँहरूको सहभागितामा सरकार बनाउन सबै विषयमा सकारात्मक रूपमा कुरा भएको उनले दावी गरेका छन्। अमरेशले ओली नेतृत्वको वर्तमान सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्षसहित विकल्पको खोजीमा गम्भीर वार्ता भइरहेको बताए। पुरै सरकार पुरै फेल भइसकेको छ, बिचौलियाहरू हाबी भएका छन्। उनले भने सरकारले अहिले बिचौलियाहरूको फाइदाका लागि काम गरिराखेको छ। भूमि विधेयकलाई पनि त्यसैको फाइदाको लागि अगाडि बढाएको जनाइएको छ। उनले सरकारका मन्त्रीहरू एकपछि अर्को गरी भ्रष्टाचार र घुसकाण्डमा मुछिएको विकल्प खोज्न थालेको उनले बताएका छन्। मन्त्रीहरू घुस प्रकरण र घुसकाण्डमा मुछिएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेका छन् भने उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि पनि घुसको आरोप लागेको छ। तर पनि उनलाई प्रधानमन्त्रीले जोगाउन लागेको विकल्पमा जान लागेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूको संरक्षण गरेको दावी गर्दै उनले अब विकल्पको खोजी गरेर अगाडि बढ्नुपर्ने बेला आएकाले विकल्पको खोजी भइराखेको बताएका छन्। नेकपा एमालेमा राजनीतिमा प्रवेश गर्न खोजेकी विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले रोक्न खोजेपछि नेकपा एमालेका केही सांसद र काङ्ग्रेसको पुरै तत्कादेखि लिएर माओवादी एकीकृत समाजवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत मिलाएर सरकार बनाउने गरी तयारी भएको उनले खुलासा गरेका छन्। शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने गरी प्रचण्ड पनि तयार रहेको उनले दावी गरेका छन्। प्रचण्डले शेखर कोइरालालाई प्रधानमन्त्री मान्न तयार भएपछि अब सरकार ढाल्नको लागि विभिन्न तिगडमहरू सुरु गरेको जानकारी आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पार्टीमा पनि अल्पमतमा पर्न सक्ने सम्भावना देखिएको छ, किनभने दुई ध्रुवमा बाँडिएको नेकपा एमालेमा कहिले झगडा पर्छ के हुन्छ भन्ने थाहा छैन। त्यसकारणले केपी ओलीको सरकार अब टिक्न नसक्ने उनको निष्कर्ष रहेको छ। सहकारी प्रकरणमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू अहिले धमाधम फस्न थालेका छन्। बचतकर्ताको झन्डै 17 करोड रुपियाँ अपचलन गरेर फरार भएको रूपन्देही तिलोत्तमा स्थित डिङ्गरनगर दुर्गामी बहुउद्देश्य सहकारी सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। संस्थाका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा लगायत सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको जानकारी प्राप्त भएको छ। सहकारीको व्यवस्थापक बसन्त पराजुली पक्राउ गरिसकेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले जानकारी दिनुभएको छ। बचतकर्ताको करोड रकम झ्याम पार्ने दुरुपयोग गरेको घटनापछि सहकारी अहिले बन्द छन्। झन्डै 300 बचतकर्ताले प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलमा सञ्चालक विरुद्ध निवेदन दिइसकेका छन्। अध्यक्ष तिवारी, सचिव थापा लगायत अधिकांश पदाधिकारी, सञ्चालक समितिका सदस्य काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ता रहेको पनि बुझिएको छ। ठूला भनिएका मात्र होइन, चल्तीका स्थानीय सहकारी समेत सङ्कटमा फस्न थालेपछि रूपन्देहीका आम बचतकर्ता निकै निराशामा र निकै समस्यामा परेका छन्। स्थानीय सञ्चालक रहेको जिल्लाको 32 वर्ष पुरानो डिङ्गरनगर दुर्गामी बहुउद्देश्य सहकारीका पदाधिकारीले बदमासी गरेपछि आफ्नो छरछिमेकमा सञ्चालन रहेका वित्तीय संस्थाहरू पनि सर्वसाधारणको विश्वासमा आउन सकेका छैनन्। दुध र दुग्धजन्य पदार्थको कारोबार समेत गर्दै आएको 38 करोड पुँजी रहेको सहकारी 1900 बचतकर्ता रहेका छन् भने त्यही सहकारीको पैसा अपचलन गरेर सहकारीका सञ्चालकहरू फरार भएको अवस्था रहेको छ। ती नेपाली काङ्ग्रेसका स्थानीय नेताहरू भएको पनि जानकारी आएको छ। उता रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को निर्वाचनको लागि पनि दलहरूले तयारीलाई तीव्रताका साथ अगाडि बढाएका छन्। रवि लामिछाने माथि प्रतिशोध साधिएको विरुद्धमा हस्ताक्षर अभियान चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको माहौल निकै गरमाएको भनेर त्यहाँबाट खबरहरू आइराखेका छन्। अब मार्च कसले बाजी दियो भने हेर्न बाँकी छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सम्भावना बढी भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गएको निर्वाचनमा पनि 14,632 मत समानुपातिक तर्फ प्राप्त गरेको थियो। यो नेकपा एमाले भन्दा 2,000ले कम र नेपाली काङ्ग्रेस भन्दा 4,000ले मात्रै कम मत हो। त्यसकारणले पहिलाको भन्दा अहिले माहौल धेरै निकै राम्रो भएकाले अहिले 14 दुना 28,000 भन्दा माथि मत ल्याएर निर्वाचन जित्ने आकलन त्यहाँका स्थानीयहरूले गरिरहेका छन्। स्थानीयहरूको सोधपुछको क्रममा उनीहरूले बताए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको विकल्प अरू कुनै दलले बाजी मार्ने सम्भावना निकै न्यून देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सरकार बदलिएपछि निकै फाइदा हुने देखिएको छ। निष्पक्ष रूपमा छानबिन गर्नको लागि पनि रवि लामिछानेले सरकार ढाल्नुपर्ने बताइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोरिम वाग्लेले यो सरकार नढालेसम्म रवि लामिछानेलाई न्याय नमिल्ने भन्दै सरकार ढाल्नको लागि तयार रहेको बताइसकेका छन्। सार्वजनिक रूपमै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने गरी तयारी गर्न उनले आह्वान नै गरेका थिए। त्यही आह्वानको बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो यो सरकार बनेदेखि नै ढाल्नको लागि अगाडि बढिरहेका छन्, उनलाई पनि अहिले विभिन्न मोर्चाहरूबाट समर्थन मिलेपछि हौसिएका छन् र सरकार ढाल्न अगाडि बढिरहेका छन्। सरकार ढालेपछि कसलाई प्रधानमन्त्री बनाउने भन्दा शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा आए तापनि नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला संसदीय दलको नेता पनि नभएका कारणले केही समस्या हुन सक्ने भए तापनि शेखर कोइरालाले बनाउन सकियो भने बनाइयो, होइन भने शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाएर भए पनि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर अगाडि बढ्न नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जसपा लगायतका दलहरू तमतयार अवस्थामा रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले त सार्वजनिक रूपमा नै यो सरकार ढाल्नु पर्ने अभिव्यक्ति दिँदै आइराखेको छ। त्यसकारणले पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार अब धरापमा परेको अवस्था रहेको छ। नेकपा एमालेको सरकार कांग्रेस सभापति शेरबहादुर देउवाको एकल निर्णयले कतिन्जेलसम्म थाम्ला त्यो भने हेर्न बाँकी छ। होइन भने अब सरकार ढल्ने सम्भावना निकट देखिएको जानकारहरूले बताएका छन्। नेकपा एमाले अध्यक्ष ओलीको सरकार ढलेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि आफ्नो मुद्दामा केही सहज हुने अथवा झुटा मुद्दा लगाइएकोमा ती झुटा मुद्दाहरूको निष्पक्ष छानबिन हुने विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरेको छ। धन्यवाद, नमस्कार।